Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारको बौद्धिक स्रोत के हो? कसको दिमागले चलिरहेको छ यो सरकार? यो प्रश्न किन पनि उठाउनु पर्ने भएको छ भने सरकारले एकदमै अपरिपक्व निर्णयहरू गर्न थालेको छ। बिहान एउटा निर्णय गर्छ, दिउँसो अर्कै, दिउँसो एउटा निर्णय गर्छ, राति फेरि अर्कै। चैत्र 25 गते प्रधानमन्त्री ओलीले राष्ट्रका नाममा सम्बोधन गर्दा आलोचकहरूलाई दब्काउने हिसाबले भनेका थिए, सङ्कटको यस घडीमा हामी कहाँ उभिएका थियौँ, हाम्रो ध्यान केमा थियो र हामीले के भूमिका खेलेका थियौँ भन्ने मूल्याङ्कन इतिहासले अवश्य गर्ने नै छ। व्यक्तिको स्मृति छोटो र कमजोर हुन सक्छ, तर इतिहास भने यस मामलामा निर्मम हुन्छ। हो, प्रधानमन्त्रीले ठिकै भनेका हुन्, व्यक्तिको स्मृति छोटो र कमजोर हुन सक्छ, तर संस्थागत एवं इन्स्टिट्युसनल मेमोरीका आधारमा चल्नुपर्ने सरकारको स्मृति सामान्य व्यक्तिको भन्दा कमजोर हुन मिल्दैन। तर प्रश्न प्रधानमन्त्रीमाथि नै उठ्छ कि यो सरकारको बौद्धिक क्षमता किन कमजोर बन्दै गइरहेको छ। बिहिबार ईश्वर पोखरेल नेतृत्वको उच्चस्तरीय समितिले काठमाडौँवासीलाई शुक्रबार र शनिबार गाउँ फर्कन दिने निर्णय सुनायो, तर सरकार आफ्नो निर्णयमा एकाध घण्टा पनि टिकेन। यो सरकारसँग स्मरण शक्ति बलियो भएको भए उसले उपत्यकाबाट 2 दिन यातायात खोल्ने निर्णय गर्नुपूर्व विज्ञहरूसँग यसको प्रभावबारे पक्कै छलफल गर्ने थियो। यो निर्णय गर्दा स्वास्थ्य क्षेत्रका विज्ञहरूलाई रेड जोन इलाकामा यातायात खोल्दा के कस्तो समस्या पर्ला भनेर अवश्य सोध्ने थियो। स्थानीय तह र प्रदेशहरूसँग पनि परामर्श गर्ने थियो। सुरक्षा चुनौतीबारे पनि विश्लेषण गर्ने थियो। कमसेकम अरूसँग छलफल गर्ने आवश्यकता महसुस नगरे पनि क्याबिनेटका मन्त्रीहरूसँग त छलफल हुन्थ्यो। कमसेकम पार्टीका शीर्ष नेताहरूबीच छलफल गर्थ्यो होला सरकारले। सरकारको दिमागले राम्रोसँग काम गरेको भए विपक्षी दलहरूसँग पनि यसबारे परामर्श गर्नुपर्थ्यो। तर बालुवाटारको शयनकक्ष र सिंहदरबारको भिडियो रूपमा खुम्चिँदै गएको सरकारको दिमागले एक घण्टा परसम्म पनि सोच्न सकेन। विडम्बना के छ भने उनै प्रधानमन्त्री अरूलाई अर्ती दिँदै भन्छन्, सङ्कटको यस घडीमा हामी कहाँ उभिएका छौँ, हाम्रो ध्यान केमा थियो र हामीले के भूमिका खेलिरहेका थियौँ भन्ने मूल्याङ्कन इतिहासले अवश्य गर्ने नै छ। व्यक्तिको स्मृति छोटो र कमजोर हुन सक्छ, तर इतिहास भने यसमा मामलामा निर्मम हुन्छ। यसै साता सरकारले ओम्नी नाम गरेको नेकपा निकटको कम्पनीलाई चीनबाट औषधिजन्य सामान किन्ने दिने निर्णय गर्यो। यो निर्णय प्रक्रियामा स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, उप प्रधानमन्त्री ईश्वर पोखरेल सबैको हिस्सेदारी थियो। तर बिचैमा बहादुरीपूर्वक सम्झौता खारेज गरियो। त्यसपछि औषधि किन्ने जिम्मा G2G मार्फत गर्ने र सेनालाई दिने भनियो। सेनाले इतिहासमै नभएको पत्रकार सम्मेलन गर्यो र सरकारले दिएको जिम्मेवारी यथाशीघ्र पुरा गर्ने भन्यो। तर अहिले फेरि स्वास्थ्य मन्त्रालयले निजी व्यापारीबाटै सामान किन्ने तयारी थालेको छ। सरकारको बौद्धिक दरिद्रताको यो अर्को शानदार दृष्टान्त हो। यसअघि एसएलसीको परीक्षा रोक्ने विषयमा पनि ओली सरकारले बालापन देखाएकै हो। कमसेकम 2 दिन अघि स्थगनको निर्णय गरिदिएको भए विद्यार्थीहरू हिँडेर सदरमुकामसम्म जाने थिएनन्। पहिले निर्णय गर्न नसक्ने अनि परीक्षा सुरु हुने पूर्व सन्ध्यामा स्थगनको सूचना आउँदा दुर्गमका विद्यार्थीले पाउनुसम्म दुःख पाए। ओली सरकारको स्मरण शक्ति लामो र बलियो भएको भए यस्तो कच्चा काम सायदै हुने थिएन। ओली सरकार समयमा निर्णय गर्न नसक्ने, सही निर्णय गर्न नसक्ने र गरेको निर्णयमा अडिन नसक्ने बौद्धिक दरिद्रताको मुख्य कारण सामूहिक निर्णय नहुनु, निर्णयपूर्वक सामूहिक छलफल नहुनु, साँगुरो घेराबाट सरकार चलाउन खोज्नु नै हो। यो सरकार समग्र नेकपाको बुद्धिमा चलेको छैन, ओली गुटको सानो स्मृतिबाट मात्र चलेको छ। त्यही ओली गुटभित्र पनि अन्तर्विरोध छ, सबैको दिमाग एकै ठाउँमा लागेको छैन। यो सरकारको दिमाग स्रोत भनेको प्रधानमन्त्री ओली, उप प्रधानमन्त्री ईश्वर पोखरेल, सल्लाहकार विष्णु रिमाल र उनीहरूको वरिपरि रहेको थोरै जनशक्तिमा खुम्चिएको छ। जे निर्णय गर्दा पनि सानो समूहबाट निर्णय हुन्छ, त्यसैले उनीहरूको बौद्धिकताले अहिलेसम्म सङ्कटमा उपयुक्त निकास निकाल्न सक्दैन। सबैको दिमागले चलेको भए बिहान एउटा बेलुका अर्को निर्णय लिनुपर्ने स्थिति आउने थिएन। ओली सरकार आफ्नै पार्टीका नेताहरूको सामूहिक बुद्धि अनि विज्ञहरूको विश्लेषणका आधारमा नभई मुट्ठीभर मानिसहरूको कोटरीबाट चल्न खोज्दा पटक पटक दुर्घटनामा पर्न थालेको देखिन्छ। यसैबीच साझा पार्टीका नेता रविन्द्र मिश्रले उच्चस्तरीय समितिलाई सर्वदलीय बनाउन माग गरेका छन्। मिश्रले उच्चस्तरीय समितिलाई सर्वदलीय बनाउन माग गरेका छन्। मिश्रले भने जस्तै ईश्वर पोखरेलको नेतृत्वमा गठित समितिको बौद्धिक क्षमता विस्तार गर्ने हो भने सर्वदलीय वा सर्वपक्षीय संयन्त्र बनाउने र त्यसमार्फत निर्णयहरू लिने हो भने अहिलेको भन्दा परिपक्वता आउन पनि सक्ने देखिन्छ। विडम्बना के छ भने यो सरकारले अरू दलको त कुरै छाडौँ, आफ्नै पार्टीभित्र पनि ओली गुटको भरमा मात्रै महामारी विरुद्ध लड्न सक्छु भन्ने छोटो बुद्धि लिएको देखिन्छ। प्रधानमन्त्री ओलीकै शब्द सापट लिएर भनौँ, सङ्कटको यस घडीमा हामी कहाँ उभिएका थियौँ, हाम्रो ध्यान केमा थियो र हामीले के भूमिका खेलेका थियौँ भन्ने मूल्याङ्कन इतिहासले अवश्य नै गर्नेछ। व्यक्तिको स्मृति छोटो र कमजोर हुन सक्छ, तर इतिहास भने यस मामलामा निर्मम हुन्छ। सरकारको बुद्धि बेलैमा आओस्, सरकारले सबैलाई साथमा लिएर अघि बढोस्। महामारीका बेला सरकारलाई सघाउन सबै विपक्षी दलहरू, मिडिया, बौद्धिक समुदाय र नागरिक समाज हातुमालो गर्न तमतयार भएर बसेका छन्। यो टिप्पणी अनलाइन खबरमा अरुण बरालले तयार पारेका हुन्। हामीले onlinekhabar.com साभार गरेका हौँ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकामा कोरोना भाइरस कोभिड-19बाट मृत्यु हुनेको संख्या 16,000 नागेको छ। जोन्स हपकिन्स युनिभर्सिटीको तथ्याङ्क अनुसार अमेरिकामा अहिलेसम्म भाइरसबाट मृत्यु हुनेको संख्या 16,513 पुगेको हो। बिहिबार अमेरिकामा एकै दिन 1,900 भन्दा धेरैको मृत्यु भएको छ। यो सँगै अमेरिकामा विश्वभर यो भाइरसको कारण धेरै मानिसको मृत्यु हुने मुलुकको सूचीमा दोस्रो स्थानमा उक्लिएको छ। अहिलेसम्म इटालीमा सबैभन्दा धेरै मानिसको मृत्यु भएको छ। इटालीमा मृत्यु हुनेको संख्या 18,279 जनाको ज्यान गइसकेको छ। अमेरिकामा संक्रमितको संख्या पनि 4,62,000 नागेको छ। अमेरिकामा बिहिबार मात्र 30,000 भन्दा धेरै नयाँ संक्रमित भेटिएका छन्। अहिलेसम्म अमेरिकामा 25,400 भन्दा बढी धेरै संक्रमित निको भइसकेका छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अहिलेसम्म अमेरिकामा 20 लाख भन्दा धेरै मानिसमा कोरोना भाइरसको परीक्षण गरिसकेको दावी गरेका छन्। सीएनएनका अनुसार बिहिबार व्हाइट हाउसमा बोल्दै उनले अमेरिकाको लागि आम समुदायमा कोरोना भाइरस परीक्षणको जरुरी नरहेको पनि बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतमा कोरोना भाइरस कोभिड-19बाट मृत्यु हुनेको संख्या 227 पुगेको छ। जोन्स हपकिन्स युनिभर्सिटीको तथ्याङ्क अनुसार भारतमा भाइरसबाट संक्रमित हुने मानिसको संख्या समग्र संख्या 6,725 पुगेको छ। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको महामारी पछिल्लो केही दिन यता भारतमा बढ्दो क्रममा छ। अहिलेसम्म भारतका 28 राज्यमा यो भाइरसका संक्रमित देखिएका छन्। त्यसमध्ये महाराष्ट्र सबैभन्दा प्रभावित बनेको छ। महाराष्ट्रमा अहिलेसम्म यो 1,364 संक्रमित भेटिएका छन्। साथै 98 जनाको मृत्यु पनि भइसकेको छ। त्यस्तै तामिलनाडुमा अहिलेसम्म 824 जना मानिस यो भाइरसबाट संक्रमित भइसकेका छन्। तामिलनाडुमा भाइरसबाट मृत्यु हुनेको संख्या 8 पुगेको छ। दिल्ली र तेलङ्गामा भाइरसबाट मृत्यु हुनेको संख्या 12 पुगेको छ। दिल्लीमा 720 संक्रमित फेला परेका छन् भने तेलङ्गामा संक्रमितको संख्या 471 पुगेको छ। मध्य प्रदेशमा अहिलेसम्म संक्रमितको संख्या 411 पुगेको छ, तर यो राज्यमा मृत्यु हुने मानिसको संख्या भने 33 पुगिसकेको छ। अहिलेसम्म भारतमा 620 संक्रमित निको भएर घर फर्केका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्वभर कोरोना भाइरस कोभिड-19बाट मृत्यु हुनेको संख्या 95,000 नागेको छ। जोन्स हपकिन्स युनिभर्सिटीको तथ्याङ्क अनुसार अहिलेसम्म यो भाइरसबाट मृत्यु हुने मानिसहरूको संख्या 95,506 पुगेको हो। भाइरसबाट अहिलेसम्म इटालीमा सबैभन्दा धेरै 18,279 जनाको मृत्यु भएको छ। त्यस्तै सबैभन्दा धेरै मानिसको मृत्यु हुने मुलुकमा अमेरिका दोस्रो स्थानमा आइपुगेको छ। अमेरिकामा अहिलेसम्म 16,513 जनाको भाइरसको कारण मृत्यु भइसकेको छ। त्यस्तै स्पेनमा पनि मृत्यु हुनेको सङ्ख्या 15,447 पुगेको छ भने फ्रान्समा 12,228 जनाको मृत्यु भइसकेको छ। विश्वभर कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या पनि 16 लाखको हाराहारीमा पुगेको छ। अहिलेसम्मको तथ्याङ्क अनुसार विश्वभर 15,96,000 भन्दा बढी मानिस यो भाइरसबाट सङ्क्रमित भएका छन्। सङ्क्रमितको सङ्ख्यामा अमेरिका सबैभन्दा अगाडि छ। अमेरिकामा यो भाइरसको कारण अहिलेसम्म 4,52,000 भन्दा धेरै सङ्क्रमण फेला पारिसकेका छन्। त्यस्तै स्पेनमा सङ्क्रमित सङ्ख्या 1,53,000 नागेको छ भने इटालीमा यो सङ्ख्या 1,43,000 नागेको छ। अहिलेसम्म विश्वभर 3,54,000 सङ्क्रमित निको भइसकेका छन्। चीनमा सबैभन्दा धेरै सङ्क्रमित निको भएका छन्। चीनमा अहिलेसम्म 77,000 भन्दा बढी सङ्क्रमित निको भएका छन्। स्पेनमा 52,000 भन्दा धेरै सङ्क्रमित निको भएका छन्। जर्मनीमा निको हुने सङ्ख्या सङ्क्रमितको सङ्ख्या 52,000 नागेको छ।